ठुलो गर्जनका साथ एक्सन स्टार बिराज भट्ट करिब 1.5 वर्षको अन्तरालपछि नयाँ चलचित्रका साथ दर्शकमाझ फर्किएका छन्। शुक्रबारबाट देशभरका सिनेमाघरमा उनको मुख्य भूमिका रहेको चलचित्र राम नाम सत्य प्रदर्शनमा आएको छ र प्रदर्शनमा आएसँगै चलचित्रले गजबको व्यापार सुरु गरिसकेको वितरकहरूले जनाएका छन्।
अब भरेसम्ममा मेरो मोटामोटी अब अल नेपाल एक जति पुऱ्याउँछ कि आज हेरौँ,
आज एक भने करोड, विक्रम सम्वत 2081 सालमा आफैले निर्देशन तथा अभिनय गरेको ब्लकबस्टर चलचित्र बाह्र गाउँपछि उनी पहिलो पटक यसै चलचित्र मार्फत ठूलो पर्दामा देखिएका हुन्।
एक करोड पुऱ्याउँछ कि।
बाह्र गाउँले नेपाली बक्स अफिसमा छक्का पन्जा 5 जस्तो स्थापित ब्रान्डसँगको कडा प्रतिस्पर्धाका बावजुद झन्डै झन्डै 20 करोड रुपैयाँको शानदार व्यापार गर्दै नेपाली एक्सन चलचित्रको इतिहासमै सर्वाधिक कमाउने रेकर्ड बनाएको थियो। 1.5 वर्षपछि राम नाम सत्य मार्फत हलमा ओर्लिएका विराजको लागि आफ्नै अघिल्लो चलचित्रले खडा गरेको त्यही सफलताको बेन्चमार्क जोगाउनु पर्ने अथवा विशाल विरासत जोगाउनु पर्ने ठूलो चुनौती र दबाब छ। आज हामी तपाईँलाई यस चलचित्रलाई दर्शकले के भने त जस्ताको त्यस्तै प्रतिक्रिया देखाउन गइरहेका छौँ, हेर्नुहोला।
बिराज दाइको पार्टनर सबै राम्रो छ, खुसी लाग्यो। जस बिराज दाइको सायद मलाई लाग्छ यो लामो करियरमा चाहिँ उहाँ हामी नगरवासी पनि हो, यो लामो करियरमा चाहिँ उहाँको ठुलो पर्दाबाट चाहिँ भाषाहरू बोलेको लवजहरू पनि सुन्न पाइयो, खुसी लाग्यो।
भनेपछि सारा पश्चिमेलीवासीले यो फिल्म हेर्नै पर्यो।
हेर्नुहुन्छ। बिराज दाइ भएपछि अब होल नेपालले हेर्छ र यसमा सुदूरपश्चिमले पश्चिमीहरूलाई चाहिँ अलिक टच गर्न सक्छ। त्यहाँको लवजलाई लिएर कहीँ न कतै त्यहाँ चाहिँ फिल्मले पुगाएको छ।
कस्तो लाग्यो?
एकदम बाबा।
के मन पर्यो?
बिराज दाइ भइसक्यो भित्र त।
कस्तो लाग्यो?
एक्सन दामी छ।
कस्तो लाग्यो तपाईँलाई? के मन पर्यो?
एक्सन छ, एक्सन स्टोरी सबै राम्रो छ।
के मन पर्यो तपाईँलाई?
एक्सन। बलिउडको याद दिलायो।
हो?
एकदम राम्रो।
कस्तो लाग्यो दाइ फिल्म? कस्तो लाग्यो यहाँलाई?
ठिक छ, राम्रो छ। एक्सन बाबा।
कस्तो लाग्यो?
एकदम राम्रो छ। यस्तै यस्तै मुभीहरू आयो भने हामीले साउथ इन्डियन मुभीहरू हेर्न छोडिदिन्छौँ।
हो, तपाईँ सुदूरपश्चिम हो कि क्या हो?
अच्छा।
हो?
तर हामीले हलिउड बलिउड हेर्नु पर्दैन, नेपाली फिल्महरू पुग्छ, हामीले त्यो स्वाद पाउँछौँ। हलिउड बलिउड
हो?
बिराजलाई धन्यवाद, एकदम राम्रो छ।
हस्, धन्यवाद।
एकदम राम्रो छ बाबु।
कस्तो लाग्यो यहाँहरूलाई?
हजुरलाई के मन पर्यो आमा?
मलाई यो फाइट पनि मन पर्यो। लास्टको यो छ नि त्यो बच्चा सम्बन्धीको त्यो अग्नि गरेको त्यो पनि एकदम राम्रो लाग्यो क्या, खुसी लाग्यो बाबु।
मन छोयो होइन त? राम्रो छ।
राम्रो छ।
हजुरलाई के मन पर्यो? हजुरलाई के मन पर्यो?
हामीलाई त सबै थोक मन पर्यो, सबै राम्रो लाग्यो।
एकदम राम्रो दामी फिल्म। अब एक्टिङ एक्सनको त केही कुरा गरौँ, यही हेर्नको लागि आएको, यही देखियो, एकदम राम्रो छ।
आएको बाल छ
एकदम आएको, पैसा वसुल मुभी एकदम।
हो? हो, रेटिङ गर्नुपर्ने हो भने 10मा कति?
सही नै हो।
पब्लिक रिभ्यू होइन, पब्लिकको यो कुराकानी कस्तो लाग्यो?
राम्रो छ है, साह्रै माया गर्यो। आजबाट सबै अनलाइनमा रिलिज भइसकेको छ राम नाम सत्य। र सोमा आउँदाखेरि दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया मिलेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
दाइ, अनि तपाईँलाई त अब सबैजनाले उचाले, माया गरे, त्यो देख्दाखेरि हुन त हजुरले सधैँ माया पाइरहनु भएको, त्यही पनि आज चाहिँ कस्तो फिल भयो फर्स्ट डे फर्स्ट सोमा होइन, यति धेरै माया?
होइन, यो उचालेको त पहिला पनि उचाले, जसरी उचालेको थियो त्यस्तै फिल भयो, केही पनि भएन।
होइन, त्यही पनि फरक केही फिल हुँदो रहेछ कि अरू केही फरक फिल हुँदो रहेछ?
भाइहरू हेर्दाखेरि सानो सानो साह्रै बलिया रहेछन्, एकदम जुरु जुरु उचाले।
एकजनाले नै एकैजनाले जुरुक्कै उचालेको कि बिराज दाइ?
कहाँ उहाँ त फेरि एकदमै त्यो पुरै चक्कर लगाउँछु फेरि घुमाउँछु भन्दै हुनुहुन्थ्यो, मैले भने भइहाल्यो। त्यो उहाँको माया हो।
हजुर।
धेरै नै खुसी लागेको छ। सबभन्दा मेन के छ भने राम नाम सत्यलाई एउटा चाहिँ नि दर्शकहरूले रुचाइदिएको छ होइन, सबभन्दा ठुलो कुरा त्यही नै हो। र हाम्रो माइकलजीलाई पनि बधाई छ भन्छु म, यो सिनेमाको जति हाम्रो सबै टिमलाई पनि बधाई छ र तपाईँहरूलाई पनि बधाई छ।
कस्तो लागिरहेछ?
अब म एकदमै खुसी छु। मभन्दा पनि दर्शकहरू खुसी हुनु पर्यो होइन, दर्शक खुसी हुनु पर्यो, दर्शकले मन पराइदिनु पर्यो र मन पराइदिनु भएको चाहिँ एकदमै खुसी लागिरहेछ।
प्रड्युसर साहबहरू, तपाईँहरूको फिडब्याक के छ?
एकदमै हामी दर्शकको माया पर्खिरहेका छौँ। दर्शकले अत्यन्तै माया गरिराख्नु भएको छ। दर्शकको माया नै हाम्रो शिरोधारी हो हाम्रो लागि।
हस् हस्, ऐजन ऐजन होला।
यतिको मुभी चाहिँ चल्नुपर्छ नेपालमा।
यतिको मुभी चाहिँ बवाल हो।
एक्सन ताबडतोड एक्सन मनपर्ने आएर हेर्दा हुन्छ।
बुढो बाघ भन्छ नि कुरा
त्यो भन्नु र गर्नु सेम सेम।
सेम हो
अब कसैले होइन भन्छ भनेदेखि आँखा फुटाएर मऱ्यो हुन्छ।
अब अलि नभनौँ होइन,
तपाईँ प्रेडिक्सन गर्नुहुन्छ नि त।
भरे वर्षसम्म दिन्छु म यसको। भरे वर्षसम्म दिन्छु।
गोविन्द सर, तपाईँ एज अ डिस्ट्रिब्युटर होइन, तपाईँले पहिले हेरेर बवाल छ भन्नुभएको थियो। अब तपाईँले अनुमानित कति व्यापार गर्ला भन्नै पर्छ।
अब मैले अनुमानित त अब अलि अब राम्रै सोचिरहेको छु, हेरौँ न। अब भरेसम्ममा मेरो मोटामोटी अब अल नेपाल एक जति पुऱ्याउँछ कि
आज हो पनि एक भने करोड,
हेरौँ, 1 करोड पुऱ्याउँछ कि आशा छ है। अब त्यो पुऱ्याउँछ भन्ने अब सम्भावना आशा देखिरहेको छु मैले, त्यो खालको एउटा सम्भावना पुगोस् भन्ने हो। त्यो अनुसारले अब हेरौँ न, अब मुभीले पिकअप लिँदैछ बिहानको सोदेखि जस्तो
बुकिङ कस्तो छ?
मुभी राम्रो छ, बुकिङ पनि राम्रै भएको छ, अडियन्सहरूले मन पराइरहनु भएको छ, यही त हो नि। अब यही चिजले अब क्रमिक रूपमा दर्शक बढ्दै जानुहुन्छ जस्तो लाग्छ मलाई।
बिराज दाइको पार्टनर सबै राम्रो छ, खुसी लाग्यो। जस बिराज दाइको सायद मलाई लाग्छ यो लामो करियरमा चाहिँ उहाँ हामी नगरवासी पनि हो, यो लामो करियरमा चाहिँ उहाँको ठुलो पर्दाबाट चाहिँ भाषाहरू बोलेको लवजहरू पनि सुन्न पाइयो, खुसी लाग्यो।
भनेपछि सारा पश्चिमेलीवासीले यो फिल्म हेर्नै पर्यो।
हेर्नुहुन्छ। बिराज दाइ भएपछि अब होल नेपालले हेर्छ र यसमा सुदूरपश्चिमले पश्चिमीहरूलाई चाहिँ अलिक टच गर्न सक्छ। त्यहाँको लवजलाई लिएर कहीँ न कतै त्यहाँ चाहिँ फिल्मले पुगाएको छ,